तपाईँको नाम त के पो नि?
मेरो नाम आसीमा।
चाहिँ जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, सुतेर कहाँसम्म गएर फर्कनुहुन्छ? अनुहार पनि टक्क बनिसकेछ। ल नमस्कार सर। बाटो चाहिँ यस्तो दामी डेन्जर दामी जग्गा, माथि जङ्गलदेखि यता सबै यो एउटा कालिज पालेको ठाउँदेखि यतासम्मको चाहिँ सबै दोहोर दाइको रहेछ। यो माथिको छ के त हो?
यो स्याबाईलाई, यो भूमिलाई सबैतिर।
नुन अलिक कम भएछ। Hello guys, welcome back to my YouTube channel. It's me Harkaraj Kulung. म पनि सन्चै छु, अभियसली तपाईँहरू पनि आराम कुशल सन्चै हुनुहुन्छ होला। बर्सातको समय भएको कारणले गर्दा एकदमै तपाईँहरू जहाँ रहनु भएको छ, जहाँ हुनुहुन्छ त्यही एकदम केयरफुल रहनु होला। र धेरै लामो समयपछि, लङ टाइमपछि आज चाहिँ म पूर्व भिलेज एचआरके युट्युब च्यानल मार्फत चाहिँ फेरि तपाईँहरूलाई भेट्नका लागि आइपुगेको छु। गाडी जोडेर रहनुभएका सम्पूर्ण साथीहरूले एकदम माया ममता देखाइराख्नु भएको छ र जो जति नयाँ हुनुहुन्छ भने पूर्व भिलेज एचआरके युट्युब च्यानल चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। जहाँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको एड्रेस पनि तपाईँहरूले कमेन्टमा दिनु होला। त्यस्तै गरी आज चाहिँ हामी फाइनल्ली रूपमा दोर्पदोष दाईको चाहिँ धरानको घर चाहिँ होइन, धरानभन्दा अलिकति टाढा पहाडको घरमा चाहिँ, गाउँको घरमा चाहिँ हामी कोदोको लोकल ढिँडो र चाहिँ हामी लोकल मासुसँग चाहिँ ढिँडो खानका लागि चाहिँ आज प्लानिङ भएको थियो। अनि त्यसपछि हामी चाहिँ जानका लागि चाहिँ तयारी भइसक्यो। मैले क्यामेरा स्यामेरा सबै रेडी पारिसकेँ। अनि तपाईँहरूले अगाडिको हाइलाइटबाट पनि थाहा पाइसक्नु होला कस्तो रमाइलो ठाउँमा जाँदैछौँ हामी। र अहिले चाहिँ म अभियसली घरमा नै छु, घरबाट निस्कन लागेको। अब तपाईँ हामी एकैचोटि हामी यो च्यानलको ब्लगमा नै भेटौँला। ल नमस्कार सर।
अनि सुपरिन्टेन्डेन्ट लेबरहरू अनि बसेर छैन, भित्रबाट एकदम फाइदा हुन्छ, तर अब तपाईँले चाहिँ उहाँलाई कोअपरेट गरिदिनु पर्यो भनेर भने कि हुन्छ भने मैले। अनि सबै साथी दिनु पऱ्यो क्या, पर्खिरहनु पर्यो सबै विषयमा क्या। त्यो पनि मेरो एउटा कारण बन्यो त्यसको लागि पर्खिरहनु पर्छ क्या। अब सार्नेले त सँगसँगै दिन सक्दैन नि त।
सँगसँगै त सक्दैन।
अस्ति मैले रोपवे गरेको कति लोकलले पर्खिनु पऱ्यो नि। त्यतिमै फेरि त्यो मैले कहिल्यै नखाएको मोमोहरू ल्याएर खुवाउँथेँ क्या, म पनि मेरो बारेमा
अँ अँ अँ
अनि त्यतिखेर बादल पानी कपाल ओभरकोटमा आएको, आमामा मेकअप गरेको मान्छे रहेछ।
अँ
उसलाई पनि अलिकति सुर्ती खालको पनि हेल्प गर्नु भनेर भन्यो।
अँ
अनि त्यो विषय सकियो। कहिले काहीँ याद आउने क्या, त्यो मान्छे मेरो सार्ने मान्छे कहाँ पुग्यो होला भनेको त भन्नु थियो भनेको कसरी थाहा हो भनेर भने क्या। तपाईँको बुवा पनि आउनु भएको थियो, हेड सरहरू सबै, अनि सुपरिन्टेन्डेन्टहरूले हरेक दिन मलाई भेट्नुहुन्थ्यो तपाईँ र मलाई, अनि कोअपरेट गरिदिनु भन्नुहुन्छ नि भनेको। ला भन्नु त्यहाँ लजाउनु भयो क्या। अनि मैले कुरा कोट्याइनँ, ए होइन म होइन होला भन्नुभयो कि, मैले कुरा कोट्याइनँ भने मान्छे चाहिँ अरू अङ्ग्रेजी। अनि मलाई एउटा कुरा के थाहा थियो भने हर्ष बहादुर भुजेल भन्ने।
दाइ हुनुहुन्छ यता
हुन्छ भन्छ।
टक्क लगाएर चाहिँ हामी लोकल ढिँडो र मासु टक्क पकाउनु लगाइरहेको छौँ होइन, सबैमा पर्फेक्ट।
यस्तो नहेर्नु भन्छ नि सादा पानी। खै छुरी ल्याउनु।
यस्तो मजाले चाहिँ मलाई चाहिँ पकाउन आउँदैन, पकाउनु चाहिँ पकाइन्छ तर यस्तो गजब तरिकाले चाहिँ करङ बाँच्ने गरी चाहिँ पकाइँदैन थियो होला।
पर्खिनु भन्नु न। करङ भाँच्यो, करङ करङ भाँच्यो भने पहिला पुर्खाहरूले
करङ मात्र होइन, यसको सब हड्डी सड्डी सब बाँच्यो यहाँ।
यसको अपरेसन चुलै बस्दैन।
अब चाहिँ हामी खाना लगाइरहेको।
ल खाने है, अब ढिँडो खाने हो।
ल धन्यवाद। ल
गाउँघर यस्तै छ हजुर। अचार छ, अचार। ल ढिँडो खाने हो। लाउनु आउनु कुरो
त्यसो भए हामी पनि लाग्यौँ।
मजाले खाने हो। यो धरतीलाई, यो स्याबारीलाई, यो भूमिलाई सबैतिर
अब यत्रो धेरै खाइन्छ।
खानुपर्छ। नुन अलिक कम भएछ,
ल लागौँ त्यसो भए।
नुन अलिक थप्ने।
यो जम्मै
जति उभारे।
उभार्नु बानी हुँदै गर्नु हुँदैन के भयो भन्थे। दसर पनि मकै भाज्नका लागि चाहिँ जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, सुतेर कहाँसम्म गएर फर्कनुहुन्छ।
खिचिसक्यो।
बारी चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। यता सबै यहाँदेखि यता माथि चाहिँ फलफुलहरू रोपेको यो घर छ। यो चाहिँ मोरङको दोर्पदाईको घर। अनि यता साइडबाट चाहिँ यस्तो दामी डेन्जर पाराले जग्गा माथि जङ्गलदेखि यता सबै यो एउटा कालिस पालेको ठाउँदेखि यतासम्मको चाहिँ सबै दोर्पदाईको रहेछ। टक्क लाएर एक भारी भइसक्यो त। तपाईँको नाम त के पनि?
मेरो नाम आसीमा।
आस्तिमा?
आसीमा।
आसी ए एक बारी भयो, अब पुऱ्याउन जानु न, टन्नै भइसक्यो त। बाँच्न सघाइदिएँ म पनि।
हुन्छ।
टक्क।
पापाले साथ दिनुभएको रहेछ।
यता आज पनि हाम्रो दाइले चाहिँ आँप टिप्दै हुनुहुन्छ, टक्क लगाएर आँप टिप्दै हुनुहुन्छ। अस्ति पनि आँप चाहिँ धेरै लगेको, अनि आज पनि टक्क दाइले चाहिँ यहाँ टिप्दै हुनुहुन्छ बोटमा चढेर। आँप चाहिँ धेरै हुन्छ कि यता त अहिले चाहिँ आँपको सिजन पनि हो, अनि आँपहरू चाहिँ सिजनको बेला धेरै पाउँछ।
यता र उता दिएर
यो माथिको छ के त हो?
चिनेका डल्लो चिनेका
मकालुमा ए फाइनल्ली रूपमा अहिले हामी चाहिँ अमर दाईकोमा क्यामेराको कामहरू सिक्दैछौँ। हिजोदेखि म चाहिँ यता
धेरै राम्रो भइरहेछ, धेरै कुराहरू सिकिरहेको छ।
हामी अमर दाईकोमा
म काममा रहन्छु भने जस्तो लागिरहेको
टक्क अगाडि ल्यापटप अनि यता मजाले क्यामेरा स्यामेरा राखेर चाहिँ हामी यहाँ सिक्दैछौँ। हिजो बेलुकादेखि म चाहिँ अमर दाईकोमै पालिँदैछु म चाहिँ टक्क लाएर कलेजबाट नै हामी आएको।
छ।
आज पनि पानी परेर यतै नै छौँ। म पछि हामी निस्कन लागेको गाइस। अब चाहिँ हामी फाइनल रूपमा अमर दाईको घरको डेकोरेसन हेर्न सक्नुहुन्छ। सिटिङ रुमको डेकोरेसन चाहिँ wow, looking like a wow, so looking like a wow देखिरहेछ नि होइन। अनि यता ठ्याक्कै हाम्रो अमर दाईले चाहिँ भिडियो एडिटिङ मेरो कदम युट्युब च्यानलको चाहिँ एडिटिङ गर्दै हुनुहुन्छ।
लाइक सब्सक्राइब गरिदिनु होला है।
टक्क लगाएर सबैजनाले चाहिँ हाम्रो मेरो कदम युट्युब च्यानलमा गएर तपाईँहरूले एकपटक भिजिट पनि गरिदिनु होला र सबैजनाले मेरो कदम युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सनु होला गाइस।